म युट्युबै छोड्नुपर्ने हो कि होइन। मेरो दाजुले पनि मलाई मोबाइल किनिदिने चाहिँ भनिरहनु भएको छ, तर भने रियलमा चाहिँ कस्तो भित्रबाट नै आँसु झरे जस्तो फिल भएको क्या। जिन्दगी पनि अस्तव्यस्त ध्वस्तै हुँदो रहेछ। तपाईँको कमेन्टले गर्दाखेरि अझै मलाई हौसला मिलेको छ। अझै म त बौलाउँछु होला, मैले हरेक भिडियोमा भनेको छु होइन। दर्शन नमस्ते, welcome back to my YouTube channel. साथीहरू सबैजनालाई होइन, साथीहरू यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने साथीहरू म डेली भ्लग गर्छु, सो मेरो भिडियोलाई चाहिँ टक्कसँग सब्सक्राइब चाहिँ गरिदिइहाल्नु होला। अनि त्यसपछि साथीहरू टक्क मेरो भिडियो क्लिक गरिसकेपछि मन पऱ्यो भने चाहिँ तपाईँलाई यदि मनपर्छ भनेदेखि चाहिँ अनि मेरो माया पनि लाग्छ भने चाहिँ एक लाइक चाहिँ गरिदिइहाल्नु होला साथीहरू होइन। तपाईँहरूको एउटा लाइक र एउटा सब्सक्राइबर चाहिँ मलाई चाहिँ प्रोत्साहन मिल्छ साथीहरू। सो अब आजको चाहिँ एकदम साथी ब्रान्ड न्यू भ्लगिङ सुरु भइसकेको छ साथीहरू होइन। अनि तपाईँहरूलाई चाहिँ म मेरो डेली लाइफको मेरो डेली के हुँदैछ म सबै कुरा देखाइरहेको छु, देखाउँछु अझै पनि साथीहरू। साथीहरू आजको दिन चाहिँ के छ भन्दाखेरि साथीहरू आज चाहिँ के बार हो भन्दाखेरि आज के बार हो साँच्ची? म सोच्छु ल आज के बार हो, बिर्सेछु भाइ। छोरीको स्कुल छुट्टी भएपछि त बिर्सिने हो। आज के बार हो भन्दाखेरि आज कति गते भन्दाखेरि 18 17 बिहिबार हुन्छ 8 18 भनेपछि साथीहरू आज चाहिँ शुक्रबार रहेछ होइन। सो आज चाहिँ अब हाम्रो चाहिँ भोलि ससुराको श्राद्ध छ होइन। आज चाहिँ हाम्रो एक छाकी छ। अब बिहान चाहिँ हामी खाना खान्छौँ, तर बेलुका चाहिँ म चाहिँ खाना खाँदिनँ। अनि एक छाकी छ, अनि त्यही भएर आज मैले चाहिँ बिहानै नुहाइ धुवाइ गरेँ साथीहरू होइन। अनि त्यसपछि चाहिँ नुहाउँदा सधैँ नुहाउने नै हो, ननुहाउने त भन्ने कुरै हुँदैन, तर अलिकति त्यस्तो भनौँ न श्राद्धहरू त्यस्तो पूजाआजा भएको बेला चाहिँ बिहानै छिटो टक्क चोखो पानीले नुहाइन्छ होइन। अनि साथीहरू जाडो पनि काठमाडौँमा हल्का हल्का बढ्दैछ। अनि त्यसपछि बाढी पहिरो पनि उत्तिकै आइरहेको छ। तपाईँहरूकोतिर कस्तो छ? काठमाडौँमा चाहिँ अस्तिको 4-5 दिनको पानीले चाहिँ खतरा खतरा बाढी आएको छ होइन। अनि त्यही भएर म चाहिँ असम जानु पऱ्यो भनेर सोचेको थिएँ। अनि त्यसपछि त्यही बाढीहरूले गर्दाखेरि चाहिँ म गएको छुइनँ, किनकि अब म त बच्चा लिएर जानुपर्छ साथीहरू होइन। उत्तिकै त हिँड्न मिल्दैन। अनि फेरि अब दुई दुईवटा बच्चा लिएर हिँड्नुपर्छ। अनि यहाँनिर हाम्रो माथि राजीव रिकेशको पनि छुट्टी भएको दिन मिलाएर गएँ भने गइहालेँ साथीहरू, गइनँ भने चाहिँ यतातिर कपनतिर पनि नराम्रो भन्ने त कुरा हुँदैन, तर अलिकति नानीलाई पनि मेरो छोरीलाई, छोरा त अलिकति सानै छ होइन, छोराछोरीलाई चाहिँ अलिकति फ्रेसनेस होस् भनेर चाहिँ घुमाउनु पनि लानु पऱ्यो भनेर मैले सोचेको। अब के गर्नु साथीहरू, अब यो मौसमले के भन्छ है, अब मौसमले त जा भन्यो भने जाने हो साथीहरू, नजा भन्यो भने नजाने हो साथीहरू, त्यस्तै हो होइन। मेरो नानीहरूलाई चाहिँ मैले माथि पठाइसकेँ, किन भन्दाखेरि यहाँनिर हेर्नु न मैले खानालाई राइस कुकरमा खाना जोडेको छु होइन। अनि यो खाना चाहिँ हाम्रो मेरो बाबुले चलाउँछ क्या, मेरो बाबुले चलाउँछ। अनि त्यही भएर म चाहिँ माथि छोडेर आएको छु होइन। तल को आएछ हौ? सुपारी खानु पऱ्यो साथीहरू। म भ्लगिङ आइज कसो त यहाँ यहाँ साथीहरू होइन, म भ्लगिङ गरिरहेको थिएँ, त्यसले मलाई लुकेर यसो हेरिरहेको थियो होइन। यसले क्या मलाई यस्तो तर्स्यो भने सकेर आएको भन्नु मिट मासु के को च्वाचे के भन्छ यो कुखुरीको लिएर आएछ, बुङ्गुको लिएर
ए अहिले 5 मिनट।
कुखुरीको लिएर आएको होइन, बुङ्गुको भन्छ हौ।
अहिले
लु जाऊ नानी पनि जाऊ,
पर्दैन, बाई बाई गरौँ।
म नहुने क्या।
जुत्ता त
दादा, म नआउन जाँदा हुन्छ?
जा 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 जा
रुक्नुहोस्। म पहिला गइहाल्छु क्या।
है, चिसो लाग्ने नि।
मेरो त दादा, म पहिला जान्छु नि हुन्छ।
ल किन
अनि भाइ पनि छ नि त।
हँसाउँछ को लड
झन्डै झन्डै
लड्यो नानी?
झन्डै झन्डै
त्यहाँ दुईपल्ट लडिसक्यो। लडेको पनि भिडियो गर्नुपर्छ भन्नु कस्तो रहेछ भने बाई त
बाई गर पहिला पहिला बाई गर, पहिला बाई गर,
ज्ञानी भएर बसेँ त ल बाई बाई।
बाई।
छोड्दै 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 अलि फेरि मा धेरै बाई गर्नु भने
ए नजाने
लग्नु ल बाई गर्नु धेरै अनि जानु मानेन।
के गर्नु मानेको
लग्नु यहाँ राखेको तैँले पोल्छ क्या,
नचल्नु भन्नु नि, थाहा छ उसलाई पोल्छ छुँदैन, एकचोटि छुन दिनु नि त्यसो।
कहाँ छुँदैन, छुन्छ जाऊ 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 खेल्नु जाऊ जाऊ खेल्नु जाऊ खेल्नु जाऊ। आएछन् भने साथीहरू मेरो छोरा मम्मी पत्ते छ होइन। अनि यसलाई रिकेशलाई धेरै बाई गर्नु लागेकोलाई गर क्या, अनि जाने मानेन।
के चाहियो? के त के छ? देखाउ त के छ? कहाँ के माग्छ माग्छ क्या साथीहरू? के चाहियो त मेरो बाबुलाई? के चाहियो? छम्मा छम्मा बेबी छम्मा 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 बेबी छम्मा छम्मा। अಯ್या के गरेको हजुर? साथीहरू के हेरेको? म साथीहरू भनेको छोरी चाहिँ पछाडि फर्केको के हेरेको यो? कहाँ चढेको त? त्यसमा नचढ नानी। तल कति छोटो लुगा लाग्यो मेरो नानीले चाहिँ, तल नसर्ने क्या नानी त छोप मलाई मन नपर्ने।
सुहाउँछ।
त मेरो छोरी चाहिँ होइन छोटो छोटो लुगाहरू चाहिँ लाउनु खासै खोज्दिनँ, तर घरभित्र चाहिँ लाउँछ, घर बाहिर चाहिँ फेरि उयो भराएको सामान पनि पुग्दैन क्या। मेरो नानी चाहिँ नराई साथीहरू। म चाहिँ यहाँ खाना पकाउँदैछु होइन, मेरो छोरी त्यहाँ
आज किचन ऱ्याक सफा गर्नु न मम्मी, किचन ऱ्याक त्यो मुनि सबै किचन ऱ्याक निकालेर मुनि पनि
हस् छोरो हस् हस्। आज मेरो छोरीले चाहिँ किचन ऱ्याक सफा गरौँ भने चाहिँ खानासाना खाएर साथीहरू आज चाहिँ हाम्रो किचन ऱ्याक सफा गर्ने प्रोग्राम छ साथीहरू होइन। अब दसैँ पनि लाग्यो, थोत्रे सामानलाई चिटिक्क पार्नु छ होइन। अब नयाँ नयाँ सामान किन्नलाई त ढेवा पनि नढेवा, पुरानो सामानलाई के गर्नु पर्यो नानी? के गर्नु पर्यो भन्दा ए मेरो हात साथीहरू, मेरो यो नसाको बिरामी भएर होइन हात लास्टै दुख्छ, त्यही भएर मलाई चाहिँ यो अनि यहाँ पनि अनि लु हेर, अनि मलाई त्यहाँ पनि दुख्छ नि त।
नसाको बिरामीले हात दुख्छ। हो, यहाँ दुख्छ नि त खुट्टा।
तिमीलाई के थाहा त बिचरा मेरो छोरीलाई? तुमको क्या पता, हमको क्या पता, तुमको क्या पता, हमको क्या पता। ए नगर त के छ्या, के गरेको त्यो अनुहार? के गरेको यस्तरी छेउमा पाएर त फेरि कता यहीँ छ। भाँचिँदैन नि यो लट्ठी त। छ्या त्यसो नगर्ने, म साँच्चै म राखिदिन्छु नि फेरि, त्यसो राखिदिन्छु नि, देखाइदिउँ फेरि, देखाइदिउँ। के गरेको साथीहरू मेरो नानीले? अनि साथीहरू है, तपाईँहरूलाई मेरो जोस जाँगर अलिकति थोरै कम भयो जस्तो लागेको होला, मेरो खुट्टाको नसा दुखेको छ साथीहरू, त्यही भएर अलिकति जति खुसी हुन्छु जति जोसले बोल्छु भन्दा पनि साथीहरू अलिकति नसकिँदैन रहेछ क्या। अस्तव्यस्त अस्वस्थ भइसकेपछि अस्तव्यस्त जिन्दगी हुँदछ। शरीर अस्तव्यस्त, ए, शरीर अस्वस्थ भएपछि जिन्दगी पनि अस्तव्यस्त ध्वस्तै हुँदो रहेछ साथीहरू। सो मेरो लाइफ चाहिँ ध्वस्तै नै भएको छ होइन साथीहरू।
मामु
अब मेरो छोरो चाहिँ माथि छ होइन, अब म त्यसलाई चाहिँ लिएर आउनु पर्ने हुन्छ। अब मेरो छोरामा पैसा दिन्छु, अनि त्यसपछि के भन्छ यसलाई म के गर्छु भन्दाखेरि दही लिनु जा, जा छोरी दही लिएर आइज।
5 रुपियाँको चाहिँ खान्छु, 5
आ? के खान्छु अरे?
ल
लु खा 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 जा।
कताबाट दही चाहिँ यताबाट आउँ।
आ? त्यो सधैँ ल्याउने ठाउँबाट लिएर आऊ ल। ल साथीहरू दही लिएर आइज भनेको होइन, 5 रुपियाँको चुइगम खान्छु ल भन्छ, कस्तो माया लाग्दो अनुहारले क्या, नदी नदी भने पनि कस्तो दिउ दिउ लाग्ने बनाएर बनाउँछ कि साथीहरू होइन। यहाँ भिडियो भइरहेको छ कि छैन साथीहरू, हेर्नु त्यहाँ टक्क यस्तरी क्या, यस्तरी कस्तो कस्तो क्या घरिघरि त कस्तो हुन्छ क्या साथीहरू। यो अलिकति मलाई यो बानी छैन नि त, अनि यो आउँदैन क्या बनाउनलाई। म छोरो लिएर आउनु पऱ्यो, छोरो माथि छ होइन, छोरोलाई लिएर आउँछु। रिकेश ल खोल त भाइ, ल खोल जान्छ, जल्दी चाहिँ खोल न बे, ढोकै खोल्दैन हौ यसले, के गर्छ सानो ढोकाभित्र सुतिरहेको थिइस् कि के त? हँ भाइ, तर दही पकाइस्? ओके भाइलाई पनि दे त। विश्वप्रकाश बन ढोकायो के भयो? यहाँ मेरो छोरो चाहिँ बसिरहेको छ। अब म छोरालाई लान्छु मामहरू। हाई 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 नाच्दैछ क्या यहाँनिर। अब यसलाई तल लगेर खाना खुवाउनु पर्ने हुन्छ साथीहरू। के गर्नु, के बोक्दिनँ म बोक्दिनँ, म बोक्दिनँ, रिसाएँ। लु त नबोक, म हिँडेँ भनेर आफै हिँड्नु ल।
जा जा छिटो जा छिटो जा।
ल लानु पऱ्यो भनेर सोचेको साथीहरू होइन। अब यसलाई म खाना चाहिँ यहीँ गएर खुवाउनु पऱ्यो। यहाँ बस लु, यहाँ बसी गर तपाईँको, यहाँ बसी, यहाँ बसी गर, विषय यहाँ बस्छ है।
विश्व बस्छ, अब मम्मी पनि आइसिन्छ। अब तर्स्यो पनि। अब विश्वले माम खान्छ। मेरो छोरो चाहिँ भात पनि खाइसक्यो साथीहरू। अब खाना खाने पालो चाहिँ हाम्रो होइन। अब हामी चाहिँ यहाँनिर हिजोको तरकारीहरू चाहिँ लाप्राक्लुप्री बनाएर खाने हो। खाना चाहिँ मैले बनाइसकेको छु होइन।
मम्मी कस्तो तातो निस्किन्छ हौ।
के गर्छ यो? त्यत्रो पनि ल्याएको बुढीलाई मात्रै हो त। केलाई राइस
चिकन चिकन
कृष्णको लागि साथीहरू, म चाहिँ खाँदिनँ नि त। हाम्रो सासुराबाको क्या
लडाइदियो। अन्त ठाउँमा हानिदिन्छ भने यतानिर सुत्ने ठाउँमा यता हिजो लड्यो।
कहाँ भाइ सानो छ नि त। अब साथीहरू हामी चाहिँ खाना खान लाग्यौँ। साथीहरू म चाहिँ है दिउँसो सुतेको थिएँ, किनकि मेरो चाहिँ यो ढाड कम्मर एकदमै धेरै खायो होइन। अनि त्यसपछि अलिकति विक विक जस्तो फिल पनि भएको थियो नि त। अनि त्यसपछि सुतेको है, कस्तो साह्रो। सरी साथीहरू, सरी, मलाई हाई आयो होइन। अनि कस्तो विक विक जस्तो, कस्तो कमजोरी कमजोरी जस्तो फिल भएको साथीहरू। सो म चाहिँ सुतेँ साथीहरू। मेरो छोरा चाहिँ उठेकै छैन, यहाँनिर यी देख्न सक्नुहुन्छ होइन। अनि फेरि आज राति म सुतेको थिइनँ क्या, मेरो छोरो ठ्याक्क 3 बजेदेखि उठेर खेलिदियो क्या। ठ्याक्क 3 होइन 2 नै होला सायद, मैले त घडी त हेरेन होइन, खेलो। अनि त्यसपछि 5:30 बजीतिर सुतो फेरि। त्यो भएर दुइटै कुरा भयो क्या, राति एकपल्ट निन्द्रा पुगेन, त्यही माथि बाबु दिउँसो के भन्छ सरी राति एकपल्ट निन्द्रा पुगेन, अनि त्यो माथि बाबु बिहानै उठिदियो होइन। बिहान पनि के भन्नु, राति उठेर खेल्यो होइन। त्यही भएर म चाहिँ सुतेर उठेको साथीहरू, एकदमै मलाई यहाँ उयो भइरहेको छ। मेरो छोरो चाहिँ उठेको पनि छैन। यहाँनिर उठ्ने बित्तिकै कस्तो ग्यास्ट्रिक दुख्यो क्या मलाई चाहिँ। अनि यो ग्यास खोल त बाबा, छोरा यो ग्यास खोल्न आऊ त। अब पानी तर खानु पऱ्यो, ग्यास खोल त। के हो खुलो। अब पानी तताएर खाने साथीहरू हामी होइन। यस्तो राम्रो भएर बसेर चाहिँ दिनभरि हामी आमा छोरा चाहिँ सुतेकै हो चाहिँ पुरै कपाल सपाल कोरेर होइन, चिडिक्क भएर निदाएको थिइस्।
म पनि भुइँमा सुतेको थिएँ। अँ
ए मेरो छोरी पनि साथीहरू भुइँमा सुतेको थिए अरे क्या, अनि निदाएको पनि थिए अरे होइन।
मोबाइल हेर्दा
अनि साथीहरू अब यस्तै छ जिन्दगीको हालचाल होइन। दसैँ पनि लाग्यो, दसैँ दसैँको फिल आयो होइन। मलाई चाहिँ दसैँ पनि आयो साथीहरू। कस्तो हुन्छ क्या, कति आएको साथीहरू यो हाई चाहिँ, साँच्ची भनेको यस्तो त हुँदैन हौ नानी। कति आएको यो हाई चाहिँ? हाई नै मात्र आउँछ यार मलाई त। अब पानी सरी यो पानी फ्याल्दियो होइन, अनि त्यसमा पानी लगाएर तातो भएर खाम त, पानी खाउँ।
थाहा छ होइन उयो एक थोक पनि उल्टो भएको
नउमाल न, छ्या तिमीले हात नहाल नि त, हात चोप्नु हुँदैन त पानीमा त। अब साथीहरू मेरो चाहिँ अब यस्तै छ धन्दापातहरू होइन। अनि त्यसपछि मेरो छोरा पनि अब सुतेको सुतेको मान्छे उठेको छैन। अहिले चाहिँ दिउँसोको त्यही 4 बजेर छ। 4 बजेर भनेर के गर्छ साथीहरू, त्यति साह्रो घाम पनि लागेको छैन। मेरो कारणले साथीहरूलाई सबैलाई अल्छी लाग्ने भए। ए भिडियो I. अब साथीहरू चिया खानु पऱ्यो होइन। ल एक प्याकेट दुध लिएर आइज,
अनि
एक प्याकेट दुध लिएर आइज होइन, पैसा त्यही घरमा छ। एक प्याकेट दुध अनि त्यसपछि यो एक प्याकेट दुध लिएर आइज न अहिलेको लागि चाहिँ।
खाजा खाजा चाहिँ
पप नलाने, पप खाने, पपले ग्यास्ट्रिक गर्छ नि त।
के हुन्छ?
उयो लिएर आइज एक प्याकेट मोनाको चाहिँ बिस्कुट लिएर आइज, मोनाको तीबाट।
मलाई मन पर्दैन।
साथीहरू मन पर्दैन भन्छ। छिटो गर, छिटो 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 गर छिटो।
पक्का प्लिज।
साथीहरू यो पपमा कति ग्यास्ट्रिक हुन्छ भन्नु त, पप खाने भन्छ मेरो नानीले होइन, यस्तो पनि हुन्छ भन्नु त। साथीहरू मेरो यो हात गरेर घरि त यो हातले यसो गर्छु, घरि यो हातले यसो गर्छु, घरि के गर्छु साथीहरू, घरि ट्राइपोड बोक्छु। मेरो यो नसाको बिरामी साथीहरू कहिले निको हुन्छ होला? अब गाह्रो छ हौ मलाई पनि साथीहरू, गाह्रो छ। मेरो छोरा चाहिँ साथीहरू उठेर बुउ पनि खाँदैछ, यहाँ ठुलो छोरा गेम हेर्दैछ, सानो छोरी मेरो छोरी यहाँ गेम हेर्दैछ होइन। म चाहिँ यहाँ टक्कसँग के गर्दैछु भन्दाखेरि दुध उमाल्दैछु चिया खानलाई साथीहरू। मिठो मिठो चिया त खानु पऱ्यो नि साथीहरू, जिन्दगीमा जेसुकै पर्ला पर्ला होइन, जति दुःख परे पनि जति पीडा भए पनि दुध चिया खानु पऱ्यो साथीहरू, चिया त खानु पऱ्यो, दुध चिया त खानु पऱ्यो। जाडो महिनामा साथीहरू, जाडो महिना लाग्यो।
साथीहरू, हामीले त चिया पनि खाइसक्यौँ। मेरो छोरीले पनि चिया, मोनाको बिस्कुट, चिउरा टक्कसँग खायो होइन। मेरो छोरीले पनि एक गिलास उसको पेट भरुन्जेल दुध खायो होइन। अनि त्यसपछि साथीहरू, अब अहिले चाहिँ बेलाको त्यही 6 बजिसक्यो, तर खाना चाहिँ अघि नै खाएको होइन। अनि त्यसपछि मैले भन्न चाहिँ अहिले भने, अलि यहाँ हेर्नु है, बाहिर पनि हल्का उयो भइसकेको छ क्या, अँधेरो अँधेरो भइसकेको छ साथीहरू होइन। अनि साथीहरू, घरिघरि त म के सोच्छु भने नि, अब सबै कुरा भन्न त जरुरी त छैन होइन, र पनि तपाईँहरू भनेको त मेरो युट्युब फ्यामिली हो, मेरो फ्यामिली, मेरो परिवार जस्तै लाग्न थाल्यो क्या मलाई त आजभोलि त। किनकि कहिलेकाहीँ कुनै कुनै मेरो भिडियोमा कस्तो राम्रो राम्रो कमेन्ट आउँछ होइन। अस्ति नै एकजना उहाँको मैले स्क्रिनसट पनि गरेर राखेको छु, उहाँले गरेको कमेन्ट होइन, म चिन्दिनँ उहाँलाई, तर उहाँले चाहिँ के भन्नुभएको थियो भने नयाँ युट्युबर रहेछ, के अरे फ्रेस होइन, के पो त्यसको नाम, राइजिङ युट्युबर रहेछौ नानी, एकदम धेरै प्रगति गर्नु, अनि त्यसपछि भविष्यमा चाहिँ ठुलो युट्युबर बनेको देख्न पाऊँ भनेर मलाई उहाँले मेसेज कमेन्ट गर्नुभएको थियो। आमा हो, त्यो कमेन्टले साथीहरू म यति धेरै खुसी भएँ। मलाई चाहिँ अब यति धेरै भिडियो हाल्छु, दिनकै भिडियो हाल्छु, नटुटाइकन भिडियो हाल्छु, कहिलेकाहीँ आकाल झुकल सयमा जस्तै अब महिनामा म 27वटा 28वटा भिडियो हालेकै हुन्छु क्या, म डेली भिडियो हाल्छु नि त। अनि त्यसपछि मैले त्यस्तो कमेन्टहरू पनि आएको थिएन होइन। अनि त्यसपछि फर्स्ट टाइम त्यस्तो कमेन्ट आयो नि त, कस्तो म त साँच्ची तपाईँहरूको यो भिडियोमा चाहिँ म मेरो हतपत आँसु झर्दैन नि त यो उयसमा चाहिँ। अनि त्यसपछि भिडियोमा चाहिँ मेरो हतपत आँसु झर्दैन क्या, रियलमा चाहिँ कस्तो भित्रबाट नै आँसु झरे जस्तो फिल भएको क्या मलाई, कस्तो रुम रुम लाग्यो क्या, तर दुःखको होइन खुसीको आँसु के। अनि फर्स्ट टाइम अब मलाई त्यति राम्रो कमेन्ट आएको नि त साथीहरू। मैले यत्रो यत्रो महिना भयो स्ट्रगल गरेको, 6-6 महिना भइसक्यो, अनि मेरो च्यानल पनि खासै ग्रो पनि भएको छैन, र पनि मलाई एउटा 6 महिनाको अन्तरालमा मलाई एउटा राम्रो कमेन्ट आउँदाखेरि साथीहरू म यति धेरै खुसी। मेरो त साँच्ची भन्नुपर्दा साथीहरू, मैले त्यो भिडियो अस्ति 4-5 दिन भयो होइन, अनि त्यसपछि खिचौँ कि जस्तो लागेको थियो क्या। अनि त्यो कमेन्टको भिडियो चाहिँ त्यो चाहिँ उयो भिडियोमा थियो, हेर्नु होला र साथीहरू कुन चाहिँ भिडियोमा छ, अहिले जस 10-15 दिनको अगाडिको भिडियोमा छ होइन। अनि त्यसपछि चाहिँ मलाई खुसीको आँसु नै झरायो क्या, अनि रुम रुम जस्तो फिल भएको होइन, आयो कस्तो आँसु न होइन, अनि रुम रुम जस्तो फिल भएको। तर रुन चाहिँ म हतपत सक्दिनँ, किनभने I'm strong person, म एकदमै खुसी छु होइन। अनि कस्तो धेरै खुसी भएको मलाई त कमेन्टले होइन। साथीहरू, मलाई रुगा पनि लागिरहेछ, हिजो पनि नआएको आज पनि नआएको नि त, हिजो पनि नआएको आज पनि नआएको। अनि त्यसपछि कस्तो रुगा रुगा लागिरहेछ, देख्न सक्नुहुन्छ मेरो आँखा पनि हल्का सुन्नेको छ, दिउँसो सुतेर पनि हो होइन। अनि त्यसपछि मलाई त कमेन्टले त साथीहरू यति धेरै प्रोत्साहन, यति धेरै हौसला मिलेन। अनि मैले सोचेँ क्या, फर्स्ट टाइम मलाई यस्तो राम्रो कमेन्ट आयो, फर्स्ट टाइम मलाई यति यति राम्रो पोजिटिभ रेस्पोन्स आयो भनेर म कति धेरै खुसी भएको साथीहरू, म बयानै गर्न सक्दिनँ। जब एउटा कमेन्ट भन्छ नि मान्छेले, त्यो कमेन्ट चाहिँ मेरो लागि एकदम स्ट्रङ्गेस्ट पार्ट हो होइन। त्यो के भन्छ, त्यो कमेन्ट चाहिँ मेरो लागि एकदम पोजिटिभ रेस्पोन्स हो, त्यो माया हो मेरो होइन। एउटा कमेन्ट भएर पनि मलाई त्यो कमेन्टले एकदमै हौसला दिएको छ साथीहरू। मलाई यति धेरै कमेन्ट चाहिँ मेरोमा खासै आउँदैन, किनकि अब नयाँ नयाँ छु त्यही भएर पनि होला होइन। भोलि पर्सि त के छ कस्तो छ होइन, अब बा म युट्युबै छोड्नुपर्ने हो कि होइन। अनि त्यसपछि अब भन्छन् नि त, म बाटो बाटोमा भ्लगिङ गर्दै हिँड्दाखेरि मलाई मान्छेहरूले हेर्छन् अनि के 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 भन्छन् क्या। अनि अस्ति एकपल्ट त युट्युबै छोडिदिउँ भनेर साथीहरू मैले 2 महिना अगाडि त भिडियो नहालेको होइन। पछि फेरि मैले सोचेँ यिनीहरूको कुरा सुनेर मैले किन भिडियो नहाल्ने, why not, म किन स्ट्रङ नबन्ने होइन, म त मेरो काम हो नि त, यो त मेरो जब हो नि त, म किन उनीहरूको कुरा सुनेर चाहिँ, अर्काको कुरा सुनेर चाहिँ म चाहिँ किन भिडियो नहाल्ने भन्ने जस्तो लाग्यो क्या मलाई। अनि त्यही भएर मैले फेरि रेगुलर नछुटाइकन भिडियो हाल्नु थालेको छु साथीहरू। अब सधैँ नै हाल्छु होइन, सधैँ नै हाल्छु। अब कहिलेकाहीँ चाहिँ यस्तो सोच्छु क्या, अब मान्छेहरूको डिमोटिभेट गरेको देखेर चाहिँ अब, तर कमेन्टमा भने होइन साथीहरू, यो चाहिँ लाइभमा होइन, प्रति र प्रति क्या अनि नगरौँ कि जस्तो लाग्छ, फेरि सोच्छु नो, मेरो काम पनि केही पनि छैन, यो मेरो जब हो। मैले युट्युबलाई आफूले आफूलाई चाहिँ स्ट्रङ बनाएर होइन, युट्युबलाई चाहिँ अब कामको रूपमा हेर्नुपर्छ, यो मेरो जब हो, स्यालेरी आओस् कि नआओस् यो मेरो जब हो भनेर चाहिँ मैले सोचेको छु साथीहरू होइन। त्यही अनुसारले म अगाडि बढिरहेको छु। अनि भनिहालेँ मैले, मिठो मिठो कमेन्टले चाहिँ मलाई प्रोत्साहन मिल्छ साथीहरू। कस्तो भइरहेछ क्या मलाई प्रोत्साहन मिल्छ, मलाई मोटिभेट हुन्छ। अनि त्यो कमेन्ट जसले पनि गर्नुभएको थियो thank you so much भन्न चाहन्छु। तपाईँको कमेन्टले गर्दाखेरि अझै मलाई हौसला मिलेको छ, अझै मलाई उयो भएको छ क्या, खुसी भएको छ होइन। त्यो कमेन्ट चाहिँ मैले ठ्याक्कै बिर्सेँ होइन, म स्क्रिनसट गरेर पनि राखिदिन्छु कसले मलाई कमेन्ट गर्नुभएको थियो भनेर होइन। अनि त्यसपछि चाहिँ अब साथीहरू अब यस्तै हो गन्थन होइन, रमाइलो कुराहरू यस्तै नै हो, सधैँ नै अब म गन्थनै गर्छु होइन। सुनिदिनु भएको छ जतिजनाले पनि सुनिदिनु भएको छ, एकदम मायाले सुनिदिनु भएको छ, राम्रो गरी मलाई सुनिदिनु भएको छ, टक्क मेरो भिडियोलाई लाइक पनि गरिदिनुहुन्छ। अनि त्यसपछि अब त्यही हो साथीहरू होइन, कमेन्ट पनि अझै मिठो मिठो गरिदिनु होला साथीहरू, राम्रो राम्रो कमेन्ट गरिदिनु होला, मलाई हौसला मिलोस् होइन। एउटा छोरी मान्छे भएर, एउटा हाउसवाइफ भएर पनि जस्तो छ जे छ, मोबाइलको क्वालिटी नराम्रो भए पनि नानीसँग च्यारबार चारबार गर्दै टाइम मिलाएर, टाइम निकालेर टाइम मिलाएर मैले चाहिँ भिडियोहरू बनाइरहेको हुन्छु साथीहरू। सो मेरो भिडियो चाहिँ एकदमै धेरै माया गरिदिनु होला, एकदमै धेरै मलाई खुसी मिलेछ साथीहरू होइन। म कहिलेकाहीँ के सोच्छु भन्दाखेरि नि, मान्छेले सबैले चाहेको कुरा पाउँदैनन् क्या। मैले पनि लाइफमा कति धेरै कुराहरू चाहेको थिएँ, कति धेरै कुराहरू सोचेको थिएँ होइन, अनि पाइनँ नि त। अनि घरि कहिले कहिले गुनासो लाग्छ होइन। अनि त्यो पलहरू क्षणहरू तपाईँहरूसँग यसरी बोल्दा बोल्दै मेरो कति धेरै आँसु आउनु खोजेको छ क्या साथीहरू, कति धेरै मलाई रुन मन लागेको छ क्या। मैले कुनै कुनै शब्दहरू बोलिरहँदाखेरि तपाईँहरूलाई त थाहा छैन नि त कुन शब्दले मलाई छुन्छ भनेर। अनि त्यस्तै हो साथीहरू, अब अगाडि बढ्दै जानुपर्छ सँगसँगै होइन, सँगसँगै हामी सँगै तपाईँहरू हामी सबै सँगसँगै जानुपर्छ। अनि मलाई पनि साथ दिनु साथीहरू, मलाई 100K को चाहिँ एकदमै धेरै प्रतीक्षा छ होइन, त्यो चाहिँ मेरो एचिभमेन्ट हुन्छ होइन। म ठुलो ग्रान्ड पार्टी गर्छु साथीहरू, साँच्ची भनेको। जब मेरो 100K हुन्छ नि, म यति धेरै खुसी हुन्छु नि। म 100K भएको दिन त साँच्चै म त बौलाउँछु होला। मैले हरेक भिडियोमा भनेको छु होइन, एकपल्ट त पुरुक्क उफ्रेर पुरुक्क भुइँमा झर्छु होला क्या। अनि त्यस्तो लाग्छ साथीहरू। ओके साथीहरू, आजको लागि चाहिँ यति नै साथीहरू। अनि मलाई राम्रो राम्रो कमेन्टहरू पनि गरिदिनु होला होइन। धेरै गन्धन भयो आज, धेरै गन्धन भयो साथीहरू, अब राम्रो राम्रो कमेन्ट पनि गरिदिनु होला। अनि त्यसपछि आजको लागि चाहिँ यति नै साथीहरू भन्दै अब शुभरात्रि भन्। अब तपाईँहरूले त यो भिडियो भोलि साँझमै हेर्नुहुन्छ होइन, अनि मेरो लागि त अहिले शुभरात्रि राति भएको छ होइन। अनि यो भिडियो चाहिँ भोलि आउँछ साथीहरू। म चाहिँ कस्तो गर्छु भन्दाखेरि आजको भिडियो भोलि, भोलिको भिडियो पर्सि गर्छु कि। अनि मैले चाहिँ हिजो चाहिँ भिडियो सुट गर्नु नपाएको भएर आज चाहिँ मैले भिडियो हालिनँ, त्यसको लागि चाहिँ सो सरी होइन। अनि त्यसपछि अब त्यस्तै हो साथीहरू, कहिलेकाहीँ भ्याइन्छ कहिलेकाहीँ भ्याइँदैन होइन। तर मेरो यो काम हो, म भ्याउने चाहिँ कोसिस एकदमै धेरै गर्छु होइन। अनि मेरो अलिकति मोबाइलको समस्या छ होइन। अनि मेरो दाजुले पनि मलाई मोबाइल किनिदिने चाहिँ भनिरहनु भएको छ, तर उहाँ नेपाल आउनु भएको छैन नि त। उहाँ नेपाल आउनु भएछ भने चाहिँ मेरो पनि राम्रो मोबाइल आउँछ साथीहरू। नेपाल आउनु भएन भने चाहिँ अब यही मोबाइलले अलिकति पनि काम चलाउनु पर्छ होइन। अनि अब के कसरी हुन्छ म्यानेज गर्दै जानुपर्छ, जिन्दगी यस्तै हो साथीहरू। अब आजको लागि यति नै साथीहरू, शुभरात्रि। मेरो भिडियोलाई चाहिँ एक लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला। टक्क मेरो भिडियोमा रोकिनु भयो भने चाहिँ टक्क एक लाइक गरेर सब्सक्राइब गरेर एक लाइक चाहिँ गरिदिइहाल्नु होला साथीहरू। मलाई मोटिभेट, मलाई प्रोत्साहन हुन्छ। अनि मेरो भिडियोलाई चाहिँ आफ्नै छोरी, आफ्नै चेली, आफ्नै दिदी, आफ्नै बहिनी, आफ्नै के भन्ने अब आन्टी होइन, जे सम्झेर भए पनि मेरो भिडियोलाई चाहिँ एक लाइक गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला, पुरा भिडियो हेरिदिनु होला स्किप नगरिकन। बाई बाई साथीहरू।